यो डिल बाटो आएको होइन, अहिले चाहिँ त्यो बाटो बन्द रहेछ। ल हिलो चाहिँ यस्तो छ, चेन किन गरायो भनेको त हेर्न माटो त यस्तो छ नि। यहाँ त यता हेर्नु, यहाँ कति माटो थुप्रियो हेर्नु त यहाँ। अनि यहाँ चेनभित्र त्यही भएर बाटो बन्दैछ। अब यहाँ चाहिँ यस्तो पहिरो भएको केटा हो। अब यहाँ लभली छ त। ऊ केटा हो, यस्तो हेर्नुहोस् चाहिँ भिडियो गराइदिने मान्छे छैन नि, भिडियो गराउनु हुन्थ्यो के गर्नु केटा हो। दादाले यहाँ स्टिकर टाँसेको छ, कोल्टे गरेछ, अरूले पनि टाँसियो नि यहाँ चाहिँ। Hello, welcome to my new vlog, new day new vlog साथमा म चाहिँ आइसकेको छु। अनि गुड मर्निङ फ्रम भान्ड्रुक केटा हो सबैजनालाई। यस्तो छ यहाँको भ्यू चाहिँ, कुहिरो राख होइन। गाउँ चाहिँ अलि यहाँ चाहिँ खास सिटीमा यता चाहिँ हल्का देखिँदो रहेछ। अनि हिमाल चाहिँ यस्तो छ केटा हो, कुहिरो लागेर ठिस भइरह। अहिले एकछिनमा माथितिर जान्छु खाजा आएर। चाहिँ यस्तो छ केटा हो, चट्ट पारामा। सो यो त्यही केटा हो, एकछिन भेट हुनुपर्छ हामी चाहिँ। लभली छ यहाँको भ्यू चाहिँ। ए आमा दुखियो यस्तो छ है टक्क पारामा। त्यही एउटा अब एकछिनमा ब्रेकफास्ट गर्ने, टक्क जानुपर्ने हुन्छ एकछिनमा। त्यही हो केटा, म चाहिँ हिजो सुतेको थिइनँ अस्ति बेलुका, अनि त्यही भएर आज चाहिँ खत्रै निन्द्रा लाग्यो। अनि 7 बजी होला जस्तो लाग्छ मलाई। एकछिनमा भेट हुम्ला है केटा हो। त्यही हो। ल केटा हो, अहिले चाहिँ भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। दिन चाहिँ चट्ट भएर यस्तो भइरहेको अहिले चाहिँ होइन। यो हिमाल देखेको हल्का छेकेको कुहिरोले यस्तो छ एउटा। हेर्नु कुहिरोले तिसान्यो, पानी आउँछ कि अलि हेरौँ। रिसाइको बिहान हल्का खुलेको थियो, अहिले यस्तो भयो। त्यो एउटा टक्क भएर म बसेको रुम चाहिँ अब यो हो। पानी चाहिँ खाजा आइसकेको छ ट्रकबाट। यहाँ चाहिँ चिनी हाले होइन, हल्का चिनी हाल्नुपर्ने हुन्छ। सो यो खाजामा हेर्नुहोस्, भ्यू हेर्दै अब खाजा खानुपर्ने हुन्छ केटा। केटा पहिला हामी आउँदा कि होइन, अनि यो छ नि ऊ यहाँको बाटो यो डिल बाटो आएको होइन, अहिले चाहिँ त्यो बाटो बन्द रहेछ। पहिलाको यहाँ तलतिरको बाटो चाहिँ नआउँदा चाहिँ यहाँको बाटो थियो। हामी चाहिँ यहाँ त यता आएको। अनि हिजो म आउँदा चाहिँ होइन तल आयो कि डाइरेक्ट यो बाटो सोद्धा त छैन अरे क्या अहिले त। यता माथि माथि त यता आएर यता आएर यताको यहाँ गोसाइमनमा बसेको हामी चाहिँ। यो एउटा गुरुङ ड्रेस लगाउने भाइरल सही इन्डियनहरू वाइल छ त्यहाँ। त्यो एउटा हामी चाहिँ एकछिन काम भेट्यो। यहाँ चाहिँ केटा हो पैसा क्यास पैसा चाहियो चाहिँ होइन, इन्डियन रहेछ। अनि यहाँ हामीले यस्तो छ, काम भएन गाइजहरू, त्यही भएर यिनीहरू गए। के के भन्दै थियो गए, म त खै बुझिनँ राम्रोसँग। पैसा क्यास चाहिँ त्यहाँदेखि गर्दै थिएँ, क्युआर गरिदिन्छु के के भन्दै थिएँ, त्यही हो भएन यिनीहरूको काम। नआउने त मान्छे त हेरौँ न हो नि बवाल धेरै कुहिरीहरू नि वाल धेरै आउँदो रहेछ, इन्डियनहरू नि। यो म बसेको होटेलमा नि कुहिरीहरू नि आउने थियो होइन, चार पाँचजना कुहिरीहरू थियो क्या, इन्डियनहरू नि थियो क्या, नेपाली त म मात्र हो क्या। यस्तो मान्छे टन्नै आएको त हौ। केटा हो। दादाले स्टिकर टाँसिसकेको छ। बिग साउट आउट है सबैजनालाई। मैले चाहिँ नयाँ स्टिकर बनाउनु बिर्सेँ हिजो। अनि त्यही हो केटा हो, कहिले आउँछ पनि स्टिकर थाहा छैन। वाह केटा हो, खच्चड हो कि हो, ढुङ्गा होस् पुगे खदामा। यस्तो छ केटा हो। दादाले यहाँ स्टिकर टाँसेको छ, कोल्टे गरेछ।
अरूले पनि टाँसे नि। म चाहिँ अनि स्टिकर टाँसेँ अहिले चाहिँ हिमालसँग वा सही देखियो त मेरो स्टिकर। सही हो। टक्क यस्तो छ केटा हो। म चाहिँ अहिले फर्किसकेको छु। पानी पर्न लाग्यो, अब चाहिँ म फर्किन पर्ला। त्यहाँ गइनँ म त, उता माथि त्यो उसमा चाहिँ गइनँ, त्यो गुरुङ कटेजमा। अब म चाहिँ यहाँबाट फर्किन्छु केटा हो, त्यही हो। त यत्तिको छ लाइक जुत्तामा चाहिँ उस पसेछ कि ढुङ्गा पसेछ हिजोको, अनि त्यही भएर गयो। ढुङ्गा चिसो भयो जुत्ता नि यस्तो छ। त्यस्तो अँध्यारो गर्न लाग्यो दिन। अब म चाहिँ फर्किनु पर्ने हुन्छ केटा हो। त्यही हो। ल है, म चाहिँ अब निस्केको केटा हो। टक्क टाढामा जानुपर्ने हुन्छ। मैले चाहिँ बिल पे गरेको छैन केटा हो। बिल पे गरेर आएर लाग्नु भने जुत्ता चाहिँ लास्टै चिसो भएको होइन। त्यही हो केटा, अब अहिले भेटौँला कति हुन्छ। ल अब चाहिँ तल आइसक्नु है बस पार्कतिर। यता चाहिँ स्कुल हो क्या यो। म चाहिँ अस्ति चाहिँ ऊ त्यो हिजो चाहिँ त्यो त्यहाँबाट गएको थिएँ। अहिले यस्तो छ। ऊ त्यो छ नि कता, उता जुम गर्न मिल्दैन केटा हो। म चाहिँ ज्याकेट यस्तो छ नि त, बस पार्क त्यहाँ छ। अब चाहिँ बाइक चाहिँ मैले उसमा राखेको त्यो पार्किङमा, अब गएर बाइक निकाल्ने। त्यही हो। मेरो चाहिँ माथि चाहिँ त्यहाँ चाहिँ हिजो भन्नुहुन्थ्यो कि 1000 रुपियाँको रुम हो भन्नुहुन्थ्यो। अनि प्याकेजमा बस्छौ कि, ए 1500को रुम हो, अनि त्यसरी बस्छौ कि प्याकेजमा बस्छौ भन्थ्यो। अनि त्यो त्यहाँको दिएँ, अनि प्याकेज भनेर 1500 पऱ्यो केटा हो। अब प्याकेजमा थाहा होला, बेलुकाको खाना अनि सुत्ने प्लस बिहानको खाजा, त्यही हो। राम्रै छ केटा हो, जाऊ त्यहीँ छ। मैले त्यो नम्बर चाहिँ राखिदिनेछु होला नि अब। त्यही अब चाहिँ यहाँ बाइक निकालेर उडै भयो केटा म चाहिँ त्यस्तो छ मेरो लुक चाहिँ केटा हो। त्यही अब हामी चाहिँ तलै गएर भेटौँ ल। अहिले चाहिँ यता बाइक राखेको केटा हो। यता म छ अरे हिजो जाँदा उहाँ त्यो दुईजना देखेको माथि हो। अझै ट्याक्क त्यहाँ गएर बाइक यस्तो छ, चापी लाएर सेफ्टी तरिकाले बाइकहरू राखिदिनु हुँदैछ। हाम्रो बाइक चाहिँ त्यहाँ छ केटा हो। त्यही हो, यहाँ चाहिँ राखेको 100 रुपियाँ चार्ज लाग्छ होला है। पऱ्यो यार हल्का हल्की छिटा पानी पऱ्यो त्यही हो। पानीले भेटेको जस्तो हो। बाइक चाहिँ ध्वस्तै ढिलो भयो, त्यही हो। पानी परेर जाऊ हान्यो हो केटा हो, वाइ ढिलो भयो। त्यही हो केटा हो। अब चक्क भएरमा रेडी भएर अब निक्लिने केटा, यस्तै पानीमा रेनकोट छ होइन, लगाएर निक्लिनु पऱ्यो। स्टार्ट हान्दैछ केटा हो। यो पानी चाहिँ हल्का हल्का पऱ्यो पऱ्यो ल्याङ केटा। ल है त, मैले चाहिँ अब रेडी भएर निस्किनु लागेको म चाहिँ। त्यही हो अब केटा हो। ल बाटोमा भेटौँ ल। ल है त, म यहाँ अब हिँडेको केटा हो। अघि चाहिँ भ्लग मैले अन गरेको थिएँ, अन नै भएर हुन्छ होइन, त्यत्रो माथिबाट जाऊ है केटा हो। ल बाटो चाहिँ यस्तो छ, तल तल चाहिँ हिलो छ क्या अलि। उइ म्यान कस्तो झरक्क पऱ्यो यार, बढी हल्की ब्रेक हानेर क्या यस्तो छ। पहिला चाहिँ माथि चाहिँ ऊ माथिको भरे पानी घान्द्रुकको घर जस्तो भयो। ऊ आमा उता त वाइल्ड पानी आयो यार, पानीले भेटाउला जस्तो छ। हल्का हल्की पानी त छिटा छिटा परेको, बाटो पनि चिसो चिसो भएको देख्नु होला। मान्छे त लास्टै धेरै आउने यार अहिले त यार, यो टाइममा त लास्टै धेरै आएको थिएँ। अनि भन्दाखेरि पहिला चाहिँ म आउँदा चाहिँ उताबाट थियो कि बाटो होइन, यहीँ माथि पुग्थ्यो त्यो के अरे यो घान्द्रुकको त्यो घरहरूभन्दा माथिको बाटोबाट घरहरू देखिन्थ्यो। आजकल त अहिले त यो तल्लो बाटो गराएको रहेछ, मतलब पहिला पनि रहेछ बिग्रिएर फेरि हामी आउने बेलामा त्यो बाटो खने रहेछ। अनि त्यही भएर म त हिजो त अहिले आज त यता फेरि अब यस्तो थियो जस्तो लागेको थिएन कि पहिला आउँदा खासै मैले यादै गरेको थिइनँ। मैले चाहिँ अहिले अफ गरेर हिँडिरहेको बाइक र घोडाहरू के भन्छ घोडा त हो नि, त्यो त बवाल छ त, चौरमा ट्याक्क चढेर खान्। घान्द्रुकको स्लो राइड नि पुरा भयो, अब चाहिँ फर्किने।
बाटो चाहिँ तल तल चाहिँ खत्तम छ, हल्का यतातिर माथि छ, यो बिचमा हल्का बिग्रेको रहेछ कि, अनि प्लस हल्का तल तल नि हल्का छ अफरोडै रहेछ खत्तम तरिकाकै। बिचमा त हिलोले वाइल खत्तम सुरु हुन लाग्यो एउटा हिजो है। अब कस्तो पानी पऱ्यो छैन बिहान, हिजो म आउने बेलामा पानी पऱ्यो ठ्याक्क। अनि यो भ्लगमा चाहिँ त्यस्तो साह्रो गराउनै पाएन क्या अँधेरो भएर। अनि हिजो चाहिँ मोबाइलमा चार्ज पनि रहन्छ, भ्लग गराउने नि कति बेरी, त्यही भएर पाइएन। त्यही त होला है, मैले बिर्सेँ राति आएको एउटै रहेछ, उता घुमेर आउने र यो रहेछ। हिजो म उतातिर आइरहेछु हो त्यसो भनेपछि हिलो तल बाइक के अरे चेनमा चाहिँ हिलो परेर कराइराख के चेन सलक्क गएर तल उता गएर धुनुपर्ने हुन्छ बाइक चाहिँ। बाटो त के हो यो अल्लो मल्लो बानी रहेछ कि, मतलब हिजो आउँदा चाहिँ मैले केही पनि देखेको थिइनँ, एउटै बाटो रहेछ, प्लस हुन्छ नि यता र उता अल्लो मल्लो बानी रहेछ कि, नजिकै त रहेछ जोइन, अनि अल्लो मल्लो पानी खाले रहेछ कि। र हिलो चाहिँ यस्तो छ, चेन किन गरायो भनेको त हेर्न माटो त यस्तो छ नि, यहाँ त यता हेर्न यहाँ कति माटो थुप्रिएको हेर्नु त यहाँ, अनि यहाँ चेनभित्र त्यही भएर कराएको कि। ल केटा बाटो चाहिँ यस्तो छ, अब चाहिँ हिलो सुरु भइसकेको छ। हिजो चाहिँ कस्तो थियो, आज चाहिँ धेरै गाडी हिँडेर होला हिलो सिलो नि गएर रहेछ कि खासै रहन्छ। हिजो त हाल्ने जस्तो उस नै थिएन कि पानी आएको भएर। मैले राति भ्लग गराउँछु भन्ने सोचेको थिएँ, अँधेरोमा नि के गराउनु भन्ने सोचेर। बाटो बन्दैछ अब यहाँ बिस्तारै ढलान पिच होला, नाली खने नाली खनिदिने भने नि हुन्छ कि बाटो त राम्रै। यस्तो छ। मेरो त्यो तलको चेन करायो कि माटोले गर्दा, यहाँ चाहिँ यस्तो पहिरो भयो केटा हो। अब यहाँ त्यहाँ चाहिँ फेरि यहाँ चाहिँ ढलान रहेछ कि, टक्क मैले हिजो यादै गरेन यो बाटोभरि खाएर यस्तो रहेछ। चट्ट अब यो त्यो अलि उतापट्टि यो फेरि यो तलैसम्म हो कि अलि यो यहाँ चाहिँ खतरा खतरा घुम्ती घुम्ती छ, त्यही भएर नि हो कि तलैसम्म हो क्या ढलान हल्का हेर है। ओ नो म्यान। ल म चाहिँ तल आइसकेँ केटा हो। अहिले चाहिँ यहीँसम्म छ कि त्यो माथि त ढलान सुरु भएको यहीँ तलैसम्म। यति चाहिँ बवालै, पहिला चाहिँ पोहोरसम्म लास्टै गाह्रो थियो, अहिले चाहिँ यस्तो राम्रो भएर रहेछ। अब यहाँ चाहिँ हल्का यस्तो छ। वाह खोला लभली छ त। ऊ केटा हो यस्तो हेर्नुहोस् यहाँ भिडियो गराइदिने मान्छे छैन नि, भिडियो गराउनु हुन्थ्यो के गर्नु केटा हो। जुत्ता त हिलै हुने हो हल्का हल्की। ल यता चाहिँ हल्का यस्तो रहेछ बाटो, सबै ढलान भरन कहाँ हुनु होइन र त्यो जुन मेन मेन असिलो थियो त्यो चाहिँ बना रहेछ माथिको। अब फेरि बिस्तारै हुन्छ कि यतातिर त लगभग एक वर्षमा यस्तो बवाल भइसक्यो रहेछ बाटो। हिजो रातिमा त केही नथाहा भएको यार, मैले त कति बेला पुगौँ भन्ने भएको कि चिल हान्न आएको भनेको उतै चिल भइगयो नि। अहिले चाहिँ अब म धेरै टाइम लाग्दैन केटा हो नयाँ पुल पुग्न मलाई चाहिँ तल आइसकेको छ। आज चाहिँ हिजो ग्लोभ्स नलाई, ग्लोभ्स त ल्याएको थिएँ झोलामा, अनि नलगाइकन चलाउँदा चाहिएको भएको थियो। आज चाहिँ लगाएर हिजो त अत्यन्त दुखेको थियो क्या हात, धेरै पछि बाइक चलाएर नि होला। लगभग मैले 4-5 दिनपछि नै चलाएको थिएँ बाइक हिजो, त्यही भएर म हिजो यहाँ आउँदा झुक्किएको थिएँ यार, माथि हो कि तल। अस्ति नै नि त्यस्तै भएको थियो, माथि हो कि तल जस्तो लागेको थियो, फेरि त्यस्तै लागेको थियो, आज पनि झुक्किएको कि म। यो त्यस्तो। हो।
दाइ औषधि खाने गर्छ नि त भाइहरूले त, के खानु औषधि माथि खाएको होइन। यहाँको सितिमिति गुलियो नै हुँदो रहेछ के, हाम्रो घरतिर कस्तो चितम भयो। ला धुलो उडायो त, ओभरटेक गर्ने जस्तो पनि छैन कि त्यस्तो खालको। पानी त डेन्जर डेन्जर परेको यार माथितिर त। अब यहाँ त बेनी पनि पर्छ होला, कति पानी पर्छ। हाम्रो त बेनीतिर त परेको छैन कि बेनीतिर, सितिमिति हल्का परेको, त्यो पनि खासै पानी नै पर्दैन। दिन त यहाँ यस्तै गरेको, यतातिर त लास्टै पानी पर्दो रहेछ। म चाहिँ यही ग्रुपमा हिँडिरहेको छु। एउटा भिडियो पनि गराउनु पाएन यार केटा, दुःख लाग्यो टिकटकको लागि। सुलाउनु के अरे घाटा यही नै हुन्छ कि। गाडीको दाइले हाई हात के अरे हाई गर्छ नि त मेरो भ्लगमा। एउटा मैले चाहिँ ग्लोभ्स काटिसकेँ, अनि झोला चाहिँ यस्तो छ। र यहाँ चाहिँ बिचमा आएर बसेको केटा, धेरै हात दुखिसक्यो होइन। त्यही केटा अब हामी चाहिँ उतै गएर भेटौँ ल। अब ल अहिले चाहिँ पुल बन्दैछ, कति छिटो काम भएर अहिले त अझ लाग्छ होला एक वर्ष त, एक दुई वर्ष त है। यस्तो छ खतम। यो चाहिँ बन्ने चाहिँ कहिले भनौँ, उताबाट अब डाइरेक्ट हुने भएर अलि होला। पहिले त यो त यस्तै थियो, यस्तै नै हुन्छ होला। ल है केटा, मैले चाहिँ अहिले 500 काटेको छु। धेरै त कहाँ आउँछ र होइन आजकल त 500। पहिला चाहिँ 3.1 1 2 3 आउँथ्यो होइन, कहिले त त्यही अनुसारले 1 2 3सम्म आउँथ्यो जस्तो लाग्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ एक लिटरको 218.5 रहेछ। बेनी चाहिँ 200 एउटा तल गएर जानुपर्ने हुन्छ चाहिँ। अब त भोक पनि लागेको केटा, 12:30 भएछ। खाजा आएर जानुपर्ला, खाना त खाँदिनँ, खाजा खाने हो। खै केटा, म त यतै आएँ नि, यतातिर त होइन नि यार, यता हामी त उल्टो आइयो केटा हो। उताबाट उता हो नि, उतापट्टिको उसमा जानुपर्छ। अब यहाँ त रङ आइयो केटा हो। त्यो त यताको पुल हो कि होइन। अनि हामी पहिला 11मा चाहिँ लिएको, हामीलाई चाहिँ यो पारिपट्टि हो गएको थियो कि पिकनिक यार 11 क्लासमा पढ्दा। ल है, अब उता नजाने भए यहाँ त हिँडेको केटा हो, टक्क भएर बसेर यस्तो छ, एकछिन भेटौँ ल। जान लाग्यो अब, यस्तो छ केटा हो। देख्न सक्नुहुन्छ। ए केटा उता जानु झ्याउला, गर्मी छ नि त यस्तो, त्यही भएर चाहिँ गएन। यो केटा बन्जीमा नि यस्तो। यता चाहिँ कोइरीले मस्त हेरेर ल केटा, त्यही अब चाहिँ यहाँ लागेको बाइक यहाँ छ केटा। अब चाहिँ जानुपर्ने हुन्छ। यो बाइक चाहिँ यस्तो वाइट फोरी भएको, त्यही केटा म चाहिँ हिँडिसकेको छु। यो केटा मैले हालेको बाइक त लास्टै हिलो रहेछ।
त्यही एउटा दाइ बसेर रहेछ नि, त्यही भएर डिलमा बसेर भिडियो गराउनु पनि पाएन कि। त्यस्तै त्यस्तै भयो। गर्मी भने लास्टै छ केटा हो। गर्मी पुग्यो नगर, त्यही भएर नि गइनँ कि म पारी चाहिँ। यस्तो बाइकमा हिँड्दा चाहिँ यस्तो गर्मी भइरह, पारी जाने भने त त्यही भएर बरु यतै बसेर खाजा साजा खाएर उता नगएर यता जानुपर्ने हुन्छ केटा हो। त्यही हो, म त अब खासै गराउँदिनँ होइन। अब डाइरेक्ट उतै बाटोमा के कस्तो हुन्छ त्यही अनुसारले भेटौँला केटा हो, नत्र अब बिहानतिरै गएर भ्लग पनि धेरै लामो। कहाँ हिँडेको हौ? मुस्ताङ हो तिमी?
अँ, मुस्ताङ।
ए, मेरो त यहीँ म्याग्दी नै हो कि घर।
ए, तपाईँ यतैतिर हो?
हजुर।
राम्रोसित जानु है।
ल, कहाँबाट आएको हौ?
घरमा आउने छ?
हजुर, छ।
गाइस, हामी चाहिँ होइन यहाँ म्याग्दी खोलामा आइसक्यौँ होइन। लाइक हुन्छ नि, हामी चाहिँ
कहाँदेखि आएको र? सपोर्ट गर्नु पर्यो।
ल, स्योर स्योर। ल, तपाईँको नाम भन्नु त युट्युबको?
ऋतिक KC official.
KC official.
हजुर, ऋतिक केसी अफिसियल।
हजुर?
ऋतिक KC official हो।
ऋतिक KC official.
तिम्रो के छ?
मेरो रोशन सिग्देल छ।
ल है, सबजनाले सपोर्ट।
आइफोन युजर हुँदो रहेछ है।
तिमी कहाँदेखि आएको?
हामी काठमाडौँदेखि आएको दाइ।
ए, ल, राम्रोसँगै।
ल, हुन्छ दाइ, ल फेरि कुनै बेला आएको बेला भेटौँला नि है।
ल केटा हो। ल है केटाहरू, म चाहिँ अहिले गाउँ आइसकेको छु फाइनल्ली होइन। अनि म चाहिँ आएर बसेको। अब चाहिँ 2-3 बज्न लागेको छ। अब चाहिँ यति नै हो केटा। अब गएर फ्रेस हुने अनि ट्याक्क दिउँसो अब चाहिँ कतै गइन्न होला। यति नै हो केटा। अब गएर सुत्नुपर्ने हुन्छ आनन्द तरिकाले। त्यही हो केटा हो।